हिजो हामीले बिन्दुग र चन्चुलाको कथा सुन्दै थियौँ, होइन? बडा पापकर्म गरेर त्यो बिन्दुगले मृत्युलाई वरण गर्दछ अनि चन्चुलाले ती पापबाट छुट्नको लागि प्रयास गर्छिन्। आफ्ना बन्धुहरूको साथमा उनी गोकर्ण नाम गरेको तीर्थ, जो काठमाडौँबाट नजिकै पशुपतिनाथ त यहाँहरूलाई थाहा छ, त्यहाँबाट थोरै उत्तरमा गोकर्ण तीर्थ छ, गोकर्णेश्वर नगरपालिका पनि छ, त्यहाँ जान्छन् उनी। अनि त्यहाँ एक सज्जनसँग भेट हुन्छ, एक साधुसँग, सत्पुरुषसँग भेट भए पश्चात अनि त्यहीँबाट उनले आफ्नो जीवन सुधार्छिन्। त्यहाँबाट उनको जीवनले अर्को मोड लिन्छ, त्यहाँबाट जीवन बदलाव सुरु हुन्छ, केही आमूल परिवर्तन जीवनमा आउँदछ ती साधुको सङ्गतमा परेपछि। एक ती पापहरूलाई बोकेरै मर्यो पति पत्नी चाहिँ ती पापहरूको भारी बिसाएर अनि मृत्युको तयारी गर्न लाग्छ। कतिपय अवस्थामा नि हाम्रा नियमहरू अनुशासनहरूलाई तोडेर पनि कर्म गरिन्छ, तर त्यसलाई चाहिँ याद गरिराखेर बोकिराखेर हिँड्न चाहिँ हुँदैन। एउटा सानो दृष्टान्त सुनाउँछु अनि थाल्छु ल। भगवान बुद्धका दुई शिष्यहरू थिए। भगवान बुद्धका दुई शिष्य हुन्छन्। भर्खर भर्खर नयाँ नयाँमा त अलिकति होइन, अब बढी नै जोस हुन्छ, बढी नै नियम पालन गर्दा पनि बढी नै होइन कठोरतासँग केही नै पो गरिहाल्छु कि भने जस्तो हुन्छ। बिस्तारै बिस्तारै त्यो परिपक्वता आउँदै जान्छ। ती नयाँ नयाँ रहेछन् दुवै शिष्य नि, पहिलेदेखिका चिनजान साथी साथी पनि गएर बुद्धसँग दीक्षित भए। भइसकेपछि बुद्धले उपदेश गर्नुभयो। एक दिन भन्नुभयो, साधकले स्त्रीको सङ्गत गर्नु हुँदैन, बिना अर्थ बिना काम कसैसँग वार्तालाप गर्नु हुँदैन, परस्त्रीलाई त झन् हेर्नसम्म हुँदैन, छुन बोल्न त परको कुरा भनेर भन्नुभएको थियो। दुईजना जाँदै थिए। जाँदै गर्दा बाटोमा एउटी नारी पानीमा डुब्दै रहेछन्। बचाऊ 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 भनेर ती चेली चिच्याउँदै हुन्छन्। स्त्री नि, म बुद्धको शिष्य हुँ भन्ने पनि बिर्स्यो एउटाले। केटी चिच्याएर मर्न लागेको देख्ने बित्तिकै हाम फाल्छ पानीमा, कसो कसो गर्छ, राम्रै स्विमिङ जानेको रहेछ, कहिलेकाहीँ टिस्टामा अलिअलि पौडी खेलेको रहेछ। तसर्थ उसले गएर थपक्क त्यो नारीलाई काँधोमा बोक्छ अनि बोकेर बाहिर निकालेर लिएर आउँछ। अर्को साथीले त्यतिन्जेल पनि पर्खिँदैन, ऊ फटाफट जान्छ, भगवान बुद्धलाई प्रणाम गर्छ, वन्दन गर्दछ। बुद्ध मुस्कुराउनुहुन्छ, भाव बुझ्नुहुन्छ उसले केही भन्न खोज्दैछ। भन तिम्रो मनमा के छ भनेपछि, प्रभु जो मेरो साथी थियो नि हजुरको शिष्य, खुब प्यार गर्नुहुन्थ्यो, त्यो त अब यो हाम्रो सङ्गमा बस्ने योग्य ऊ रहेन भन्यो उसले। भगवानले सोध्नुभयो बुद्धले, के भयो किन भनेको, उसले आज एउटी स्त्रीलाई बोकेर बाहिर निकाल्यो पानीबाट। अच्छा, उसलाई आउन देऊ न त त्यसो भए। आयो केही क्षणपछि, आएपछि ऊ पनि आएर अनि त्यहाँ त्यो सत्सङ्ग भइरहेको थियो, त्यहाँ त्यसै गरी बस्छ, मानौ केही भएकै छैन, मानौ त्यहाँ केही पनि भएको छैन, त्यसरी ऊ चुप्प लागेर बस्छ। बसिसकेपछि त्यो अघि थियो नि, अघिको पहिला आएको, उसलाई बडा भित्रैदेखि खुजुली हुन थाल्छ, चिलाउँछ। होइन, भगवान् बुद्ध पनि उपदेश दिइराख्नु भएको छ, केही भन्नु पनि हुन्न, निक्ल पनि भन्नुहुन्न, आएर चुपचाप बसेको छ यो अगाडि आएर। त्यही पनि उसलाई खुजुली हुन्छ, छटपट्टि हुन्छ, के गर्नु कसो गर्नु भन्न पनि सक्दैन। के भन्दै हुनुहुन्छ बुद्धले त्यो थाहा छैन, यसलाई चाहिँ भन्न पायो होइन, एकदम हुन्छ। त्यस्तो भएको छ कि छैन तपाईँले? हेर्नु, बडा उसलाई चाहिँ भित्रैदेखि त्यो। अनि अन्त्यमा उसले आफूलाई केही गर्दा पनि सम्हाल्नै सकेन, भनेरै छाड्यो, प्रभु त्यो आयो त भन्यो। अच्छा, को आयो भन्नु बुद्धले, मानु बुद्धलाई पनि थाहै छैन। अघि क्या त उहाँ पानीमा त्यसले स्त्री डुब्दै गरेको निकालेको थिएन। अच्छा, तिमीले त्यहाँ स्त्रीलाई निकाल्यौ अरे हो डुब्दै गरेको पानीमा भने चाहिँ उसले भन्यो, हो त प्रभु, तर मैले उनलाई त्यहीँ छोडेर आइसकेँ भन्यो उसले। अच्छा, अनि तिमी चाहिँ किन बोकेर हिँडेको भन्नुभयो त्यो अघिको पहिलोलाई। बुझ्नुभयो कुरा कि नै? उसले त पानीबाट निकाल्यो अनि त्यहीँ छोडेर ऊ के गर्यो, त्यहाँबाट ऊ अगाडि आयो, उसले त्यहाँ छोडिसक्यो, उसको बारेमा अब उसलाई थाहा छैन। तर अर्को जसले छुँदा पनि छोएन तर मनमा बोकेर कुदेको कुदैछ। बुझ्नुभयो कि नै? तसर्थ गल्ती हुन्छन्, त्रुटिहरू हुँदछन्, भुलहरू हुन्छन्, त्यसलाई छोड्नु बुद्धिमानी हुन्छ, बोकेर हिँड्नु हुँदैन साधकले। बिन्दुगको किन दुर्गति भयो भनेको बोकेर हिँड्यो। चन्चुला किन सुध्रँदैछ? उसले छोडेर हिँड्दैछ। बुझ्नुभयो कि नै? तैँले बोलेको त केही पनि बुझ्दैनन् भक्तले भनेर मलाई धेरैले भन्नुहुन्छ। यहाँ पनि त्यस्तै भन्नुहुने हो कि खतरा छ हेर्नु। धेरै ठाउँमा त्यस्तो मैले त्यो झेलेको छु। म एकदम धेरै सजिलो गरी भन्दै कोसिस गर्दैछु, त्यही भएर आउनुहोस् कीर्तन गरौँ। हाम्रो सधैँको कीर्तन छँदैछ होइन, त्यो त रट्नै पर्यो नि। त्यसपछि म प्रसङ्गमा प्रवेश गर्नेछु।
जय जय नमः शिवाय नमः ॐ, जय जय नमः शिवाय नमः ॐ, जय जय नमः।
जय जय नमः शिवाय नमः।
फेरि गाउनुहोस् त ल।
जय जय।
क्या बात, वाह, वेल डन।
जय जय नमः शिवाय नमः ॐ,
वाह।
जय जय नमः
शिवाय नमः ॐ, जय जय नमः शिवाय नमः ॐ।
शिव शङ्कर भगवान की हर हर
जय। महादेव।
जब तिनी पश्चाताप गर्छिन्, हिजो पश्चातापको कुरा बारेमा अलिकति कुरा गरेर अनि हामीले विश्राम लिएका थियौँ होइन। पश्चाताप पनि एक खालको प्रायश्चित्त हो। मबाट पनि त गल्ती हुन सक्छ, तपाईँबाट पनि त गल्ती हुन सक्छ। कसैले तपाईँको बारेमा भन्दैछ तैँले यस्तो कमजोरी गरिस् भन्यो भने कतै मबाट भुल भयो कि भनेर एकछिन सोच्दा हुँदैन र प्रतिकार गरिहाल्नुपर्छ, उसँग लडिहाल्नुपर्छ, मैले गरिनँ भनिहाल्नुपर्छ र के तपाईँबाट कहिले गल्ती हुँदैन र के मबाट कहिले गल्ती हुन्न र? हुँदैन र भन्नु त हुन्छ नि त। तसर्थ पश्चाताप भनेको त्यसरी नै पैदा हुने हो। कसैले तपाईँको कमजोरीको बारेमा भनिदिन्छ भने प्रतिकार नगरिहाल्नु। कमसेकम यति साहस आजको कथाबाट तपाईँले गर्नुपर्छ। यदि आफ्नो जीवनलाई थोरै उठाउनु छ, जीवनमा केही लक्ष्य राखेको छ र लक्ष्यतिर जाने यदि चाहना छ भने, होइन सुतिरहनु छ काहीँ पुग्नै छैन भने त केही पनि फेरि गर्नै छैन होइन। अन्यथा चाहे त्यो अध्यात्मको मार्ग होस्, भक्तिको मार्ग होस्, चाहे भौतिकताको कुरा होस्, चाहे भक्तिको कुरा होस्, अगाडि त बढ्नै पर्छ। स्थिरतामा त उन्नति छैन। स्थिरताको एकै ठाउँ जमेर बस्दाखेरि त सड्ने खतरा हुन्छ। हेर्नु, सत्य हो होइन मलाई थाहा छैन, तर जोर्डनका दुईवटा नदीबाट दुईवटा समुद्रहरू बनेको कुरा मैले कतै पत्रिकामा पढेको थिएँ कुनै बेला। गलिली र डेड सीको बारेमा यहाँहरूले सुन्नुभयो होला, मृत सागर होइन, हाम्रो भाषामा सायद मृत सागर भनिन्छ। मृत सागर र गलिली नाम गरेका दुईटा सागरहरू बनेका छन्। बडा विचित्रको घटना छ के त्यो नि, जान्नु जस्तो छ। एउटा हिमाल छ, यसलाई मान्नुहोस् हिमाल एउटा, यो हिमाल भयो, एउटा हिमालको हिउँको डल्लो पग्लन्छ अनि त्यो पग्लेर यतातिर झर्छ, भनेको गलिलीमा झर्छ, यतातिर झर्छ, त्यही डल्ला पग्लेर है, एउटै डल्ला छ, त्यो चाहिँ कहाँ जान्छ? मृत सागर डेड सीमा जान्छ। ठिक छ, एउटै हिउँको डल्ला हो। अनि एउटा त्यहाँ भएको वृक्षहरू जति छन् वनस्पति, तिनीहरूको रस चुहिन्छ, एउटै वृक्षको रस चुहिन्छ, एकपट्टि जान्छ गलिलीमा पुग्छ, अर्कोपट्टि जान्छ कहाँ पुग्छ? मृत सागरमा पुग्छ। अब मृत सागरलाई किन मृत सागर भनेको थाहा छ यहाँहरूलाई? त्यहाँ कुनै जीव जिउँदो रहँदैन के, प्राणी नबाँच्ने भएको कारणले। जलमा हुने प्राणीहरू त हुनुपर्ने नि त, माछाहरू, गोहीहरू, यस्तो चिजहरू होइन, त्यो पनि बाँच्दैन के त्यहाँ, सबै मर्ने भएको कारणले गर्दा मृत सागर। किन मर्छन् भनेको त्यहाँ चाहिँ अरबौँ खरबौँ वर्षदेखि थुप्रै जीवहरू मरेपछि त्यो पानी चाहिँ विषाक्त बन्यो, विषाइलो बन्यो, विष भएको कारणले गर्दा, पानीमै विष भएको कारणले गर्दा कुनै जीव बाँच्दैन भनेको। अब अचम्म चाहिँ के छ भने आखिरी एउटै हिमालको हिउँ पग्लेर झरेको होइन गलिली र त्यसमा, गलिलीमा चाहिँ यस्तो शक्ति छ, जीवनदायिनी शक्ति, मर्न आँटेको जीवलाई लगेर त्यहाँ हालिदियो भने दुई चार दिन ओइ खेल्छस् भन्छ अरे, भर्खर भर्खर जिम जान थालेको केटाले बढी हेरे जस्तो, आफ्नो यस्तो पाखुरा हेरे जस्तो खेल्छ भन्छ अरे क्या। जीव भनेको उसमा तागत आउँछ, एनर्जी आउँछ, ऊर्जा आउँछ। तर त्यस्तै ऊर्जावान जीवलाई ल्याएर मृत सागरमा छोडिदियो भने दुई चार दिन पछाडि टाउको उठान भन्दा पनि टाउकै उठाउन सक्दैन, नुन खाएको के जस्तो भन्छ नि, त्यस्तो हुने रहेछ ल हेर्नु। अनि फरक चाहिँ के भएर यत्रो भयो त फेरि? आखिर एउटै हिमालको हिउँ पग्लिन्छ, एउटै डल्ला पग्लेर दुईतिर झरेको छ, एउटै वनस्पतिको दुईतिरै रस चुइन्छ भनेको त्यो मृत सागर चाहिँ चारैतिरबाट ब्लक छ, चारैतिरबाट के छ त्यो ब्लक छ, थुनिएको छ, तर गलिली अन्य सागरहरूसँग मिल्दछ। उसमा गति छ त्यसैले जीवन छ, अर्कोमा गति छैन त्यसैले त्यहाँ क्षति छ, जीवन छैन। यदि अगाडि बढ्नु छ भने गति चाहिन्छ, बुझ्नुभयो? गति जरुरी छ, चाहे त्यो अध्यात्म होस्, भक्ति होस्, चाहे भौतिकता होस्। विचार गर्नु त चल्दैछ श्वास, त्यसैले त घरमा हुनुहुन्छ त तपाईँ। श्वास चल्न छोड्यो भने भित्र बसेको मान्छेलाई बाहिर निकाल बाहिर निकाल भन्न थाल्छ, होइन? कि निकाल्दैन यता बाहिर, होइन? निकाल्छन् होला पक्कै। तसर्थ श्वास हुन्जेल हो, नत्र त्यो पनि काम दिँदैन। घडी कहिलेसम्म बाँधिन्छ भन्नु त चलुन्जेल, होइन? गति हुन्जेल। जुन दिन चल्न छोड्छ गति सकिन्छ, त्यो दिन कसैले बाँच्छ? दिनमा दुईपल्ट त सही टाइम दिन्छ हौ ठुली भनेर बाँच्छ त कसैले? नचल्ने घडी त बाँच्दैन, बाँध्दैन नि त नाडीमा कसैले, झुन्डाउँदैन नि दिवारमा कसैले। तसर्थ जीवन त्यस्तै हो, गति चाहिन्छ, बिना गतिको क्षति हुन्छ। तसर्थ गति चाहिन्छ, तिमीले पनि अगाडि बढ्नुपर्छ भनेर ब्राह्मणले उपदेश गरे। तिमीले गरेपछि अनि सान्त्वना दिँदै भन्छन्, मा भई शिव द्विजपत्नीत्वम शिवस्य शरणम व्रज, जाऊ तिमी भगवान शिवको शरणमा, कल्याण गर्नेवाला भगवान शिव हुनुहुन्छ। शोध्यमानम दर्पणम यथा भवति निर्मलम, जसरी ऐना सफा गरेपछि ऐनामा त्यो आफ्नो प्रतिबिम्ब देखिन्छ नि, छाया देखिन्छ, चित्र देखिन्छ। ऐनालाई सफा बनाउनु भयो भने ऐनामा के हुन्छ? तपाईँको प्रतिबिम्ब देखिन्छ, तस्बिर देखिन्छ। ठिक त्यसै गरी तिम्रो हृदय शुद्ध बन्यो भने नि, शुद्ध हृदयमा परमात्माको प्रतिबिम्ब तिम्रोमा प्रतिबिम्बित हुनेछ तिम्रो हृदयमा। तसर्थ तिम्रो हृदयलाई स्वच्छ बनाऊ। स्वच्छ बनाउनको लागि शिवस्य शरणम व्रज, भगवान शिवका शरणमा तिमी जाऊ। भगवान शिवले मात्रै तिम्रो हृदयलाई स्वच्छ बनाउन सक्नुहुन्छ। जसरी स्वच्छ ऐनामा प्रतिबिम्बित हुन्छ तस्बिर, त्यसै गरी स्वच्छ हृदयमा परमात्मा प्रतिबिम्बित हुनेछ। ब्राह्मणले उपदेश गर्नुहुन्छ। तथैतत् कथया चेतो विशुद्धिम यात संशयम, यसमा कुनै प्रकारको संशय छैन। तिमी मृत होइनौ, तिमी त अमृत हौ, अमृतस्य पुत्र। हामी आफूलाई मृत्युको पिण्ड सम्झन्छौँ, मर्नेवाला सम्झन्छौँ। यी ब्राह्मणले उपदेश गर्दै चञ्चुलालाई के भन्छन् भने, देवी तिमी मर्नेवाली होइनौ, तिमी त अमृत हौ। मृत भनेको मर्नेवाला, अमृत भनेको नमर्नेवाला। तिमी देह होइनौ, तिमी आत्मा हौ। किनकि व्यक्ति मर्छ, व्यक्तित्व कहिले पनि मर्दैन। बुद्ध त मरे तर बुद्धत्व मरेन। अझै बुझ्नु भएन भने कवि मर्दछ तर काव्य मर्दैन। रविन्द्रनाथ ट्यागोर मरे कि नै भन्नु त? जसलाई तपाईँ आज अमर शहीद भन्नुहुन्छ उहाँहरू पनि मरेको होइन र। तसर्थ व्यक्ति मर्दछ तर व्यक्तित्व मर्दैन। कवि मर्दछ तर काव्य मर्दैन। बुद्ध मर्दछन् तर बुद्धत्व मर्दैन। तिमी त्यही हौ। तिमी आफूलाई चिन, तिमी मृत होइनौ, तिमी अमृत हौ। मृत यानि माटो भन्ने अर्थ पनि हुन्छ, मृत्तिका पनि भनिन्छ माटोलाई, थाहा छ? यो पिण्ड हेऱ्यौ भने यो माटोको छ, तर यो घडा हेऱ्यौ भने माटोको छ। घडाभित्र जो छ नि त्यो अमृत छ। तिमी घडाभित्रको चिज हौ, तिमी बाहिरको वस्तु होइनौ देवी। खुब सम्झाउँछ नि, यहाँ दर्शनको कुरा छ, अब कति बुझ्नुहुन्छ थाहा छैन। र तिमी कसैलाई जित्नको लागि होइन, कसैलाई हराउनको लागि होइन, तन्मय बनेर आफू आफूलाई पहिचान गर्नको लागि भगवानको शरणमा जाऊ। नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ। यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। कसैलाई नजित्नु छ, न कसैलाई हराउनु छ। कसैलाई जित्नको लागि होइन। तपाईँ अगाडि बढ्ने भनेको कसैलाई जित्न होइन, कसैलाई हराउनको लागि होइन, तपाईँले आफू आफूलाई पाउनको लागि हो, आफ्ना खुसीहरूसँग साक्षात्कार गर्नको लागि हो, आफू आफूले आफैसँग साक्षात्कार गर्न लागि हो। सम्झाउनुहुन्छ भगवान को कथालाई सुन्ने अनि त्यसलाई मनन गर्ने, चिन्तन गर्ने। चिन्तन गर्यो भने त्यहाँबाट नि तपाईँका संशयहरू आफै नष्ट हुन्छन्। चिन्तनमा त्यो शक्ति हुन्छ। चिन्ता गर्यो भने चाहिँ फेरि सकिन्छ, त्यो चाहिँ डिप्रेसनतिर जान्छ, बिरामी हुन्छ। चिन्तन गर्यो भने चाहिँ फाइदा हुन्छ, चिन्ता गर्यो भने चाहिँ नोक्सान हुन्छ। शब्द उस्तै उस्तै जस्तो लाग्छ, फरक छ थोरै। अतो हि द्विजपत्नीत्वं विषयभ्यो निवृत्तधि, धी बुद्धिलाई तसर्थ हे द्विजपत्नी, हे ब्राह्मण की श्रीमती, तिमी विषयभ्यो विषयहरूबाट धी आफ्नो बुद्धिलाई निवृत्त गरिदेऊ, हटाइदेऊ, मुक्त गरिदेऊ। तिनै कुरामा नअल्झ। अब पहिले त के के थियो के के थियो नि, केटाकेटीमा त सबैले ओछ्यानमै आची गर्थे नि, त्यो सम्झेर हुन्छ त? सधैँ विगतको कुरा गरेर हुन्छ? हिजो त त्यो त्यस्तो थियो भनेर हुन्छ? आज ऊ कहाँ पुगिसक्यो? हिजो त कहाँ के के थियो के के थियो नि, हिजोलाई सम्झ्यौ भने तिमी भोलि बिर्सन्छौ। तसर्थ तिमी हिजोमा नअल्झ, अब त्यो भारी बोकेर नहिँड, बिसाउ त्यसलाई, छोडिदेऊ त्यसलाई। एकेन जन्मना मुक्ति सत्यम सत्यम वदाम्यहम। यदि तिमीले साँच्चै भावमय बनेर भक्ति गरेर भोलेनाथलाई रिझायौ भने नि देवी, म सत्य बोल्दछु। एकेन जन्मना मुक्ति ही, एकै जन्ममा तिमीले मुक्तिलाई प्राप्त गर्नेछौ। सत्यम सत्यम वदाम्यहम, म झुट बोलिरहेको छैन, म सत्य भन्दैछु, सत्य भन्दैछु भन्छन् यी ब्राह्मण। तब तिम्रो त्यो मृत्यु पनि उत्सव बन्छ, मृत्यु पनि मोज बन्छ। मृत्यु मृत्यु हुँदैन तिम्रो लागि। अध्यात्म त नि पागलको बस्ती जस्तै हो। हेर्नु, बौलाहरूको बस्ती भयो भने कस्तो हुन्छ होला कल्पना गर्नु त। यसो झट्ट हेर्नु त, विचार गर्नु त, ए हरे राम हरे कृष्ण भन्दै गाइरहेछ होइन। तपाईँले होसमा आएर हेर्नु त होइन, फुस्क्यो क्या हो जस्तो लाग्दैन। नाचिरहेछ गल्लीतिर देख्नु भएको छ नि होइन, ए तन्मय भएर दुनियाँदारीको मतलब छैन, हरे राम हरे कृष्ण आफ्नै दुनियाँ छ किन भन्नु। यो मार्ग बडा साहसीहरूको मार्ग। सानो सानो हृदय भएकोले यहाँ हिँड्न गाह्रो पर्छ। हेर्नु, केही छैन, मस्तीमा छन्, पागल जस्तो लाग्छ आम मान्छेलाई होइन। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ। त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। मानव अध्यात्म त पागलको बस्ती हो। हेर्नु, हाम्रोमा त सपना देख्न पनि कहाँ छुट्छ त। ओए घाँटी हेरेर सपनालाई पनि प्रतिबन्ध गर्छ मान्छे, बाँध्छ, कस्छ। ए तैँले त्यत्रो सपना देख्ने होइन भन्छ, होइन भन्नु त। अरे यहाँ त जो चिज छँदै छैन नि, ईश्वर देखा भन्यो भने खोइ स्थूल रूपमा देखाउन सकिन्छ त? फुल पो देखाउन सकिन्छ त, सुगन्ध त देखाउन सकिँदैन नि त। उसले महसुस गर्ने कुरा हो। झट्ट हेर्दा छैन जस्तो लाग्छ, तर यहाँ त खुब सपना देख्नुपर्छ। हेर्नु, सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ। त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ। अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ, सबैको एउटै पाली हुन्छ, गिदी सबै खाली हुन्छ। जिउँदो मान्छेको मलामी हुन्छ, मरेको मान्छेले सलामी लिन्छ। त्यहाँ उदासीको मस्ती हुन्छ, जहाँ बौलाहरूको बस्ती हुन्छ। एकैछिन एडिसनलाई सम्झिन त, यहाँबाट अलिक पर गएर थोमस अल्भा एडिसनलाई, उनले आफ्नो नाम आफै बिर्सेका थिएनन्। हो, त्यस्तै खालको तन्मयता यहाँ पनि चाहिन्छ। जसले यो बत्तीहरू बनाए, विज्ञानको क्षेत्रमा सबैभन्दा धेरै आविष्कार गर्ने, लगभग 1000वटा भन्दा बढी उनले आविष्कार गरेका छन् आधुनिक विज्ञानको क्षेत्रमा। म बोल्दैछु माइक्रोफोनमा, यदि उनले यो शोध नगरेको भए यो सम्भव थिएन। ती व्यक्ति आफ्नो नामै बिर्से, के हो त्यो? दुनियाँले याद गर्छ नाम, याद गरेन त भन्नु त। हाम्रा ऋषिहरूले पत्नीको नाम बिर्स्यो भने ए त्यस्तो हुन्छ ऋषि, त्यस्तो तिम्रा ऋषि त कति हो स्मृति शक्ति नभएको भन्छ। हरेक काममा कति तल्लिन्थे भक्तिमा भन्ने कुरा, आफूले आफैलाई बिर्सेर गरेको भक्ति के अनन्य भक्ति भनेको त्यस्तो किसिमको भक्ति यी देवीलाई गर्नको लागि प्रेरित गर्दछन्। र यति भनेर ब्राह्मण चुप्प लाग्छन् र सबै कुरा बोलिँदैन। चाइनाको एउटा भनाइ छ, तपाईँहरूले खुब पढ्नु भयो होला, म स्मरण मात्रै गराउँछु, तपाईँहरू विज्ञ नै हुनुहुन्छ, जान्ने नै हुनुहुन्छ त्यो बारेमा। के भनिन्छ भने हजारवटा शब्दले नबोल्ने कुरा मात्र एउटा चित्रले बोलिदिन्छ हो। तसर्थ धेरै कुरा त नबोलेर बोल्न सकिन्छ, नबोलिकन धेरै कुरा भन्न सकिन्छ। र अध्यात्म मौनको भाषा पनि हो। ब्राह्मण चुप्प लाग्छन् उपदेश गर्दा गर्दै। इत्युक्त्वा स द्विजवरः तूष्णीं बभूव शुद्धात्मा। तूष्णीं एकदमै शान्त हुन्छ, कुनै आवाज हुन्न त्यहाँ। पत्ता एउटा सुकेको झऱ्यो भने त्यसको आवाज आइरहेछ, तर कुनै अरू कोलाहल छैन, त्यति शान्त छ हृदय, त्यति शान्त छ। र जब तपाईँ शान्त बन्नुहुन्छ नि, त्यो शान्त हृदयमा नि परमात्मा उत्रिने हो।
उनले त्यो शान्तिको महसुस गरिन्, उनमा त्यो समाधि घट्यो। हेर्नु कस्तो अद्भुत भयो, चन्चुलामा समाधि घट्यो। अथ बिन्दुक पत्नी सा चन्चुला हुवा प्रसन्नधी। तब उनी प्रसन्न बनिन्, कृतार्थ बनिन्, कृतकृत्य बनिन्। अनि हात जोडेर ब्राह्मणलाई के भनिन् भने, देवता उद्धरोद्धर माम साधो पतन्तिम नरकार्णवे श्रुत्वा या सुकथाम शैवीम पुराणार्थम विजृम्भिर्ता। उद्धरोद्धर माम साधो, हे सज्जन, तपाईँले मेरो उद्धार गरिदिनु भयो। भगवान शिवका पावन कथाहरूको माध्यमद्वारा मलाई पार लगाइदिनु भयो। म धन्य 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 भएँ। तपाईँ महान हुनुहुन्छ। म जस्तो नरकमा गिरेको पतितलाई पनि पार लगाउनेवाला तपाईँ महान हुनुहुन्छ। हे देवता, साँचो देवता तपाईँ हुनुहुन्छ। भक्ति ज्ञान विरागाणाम वर्धिनी मुक्तिदायिनी। त्यसैले शिवका कथाहरू त भक्ति ज्ञान र वैराग्यलाई बढाउनेवाला रहेछन्। आज मैले यो महसुस गरेँ। इत्थम सद्गुरुमाश्रित्य सा प्राप्त शिव सन्मति। तसर्थ सद्गुरुको आश्रय प्राप्त भएको कारणले गर्दा आज मैले शिवको त्यस दिव्य गतिलाई प्राप्त गर्न सकेँ। गुरु धन्य छन्, तपाईँ मेरो गुरु हुनुहुन्छ, म तपाईँको पूजन गर्न चाहन्छु भनिन् उनले। गुरु भनेको त्यही होइन त? अस्ति पनि मैले चर्चा गरेको थिएँ। गुरुको उपस्थितिमा उठ्नु भनेको पनि त्यही हो। उठ्ने भनेकै गुरुको उपस्थितिमा तपाईँ भित्रैदेखि उठ्नु पर्यो। तपाईँको ज्ञान, तपाईँको प्रज्ञा, तपाईँको चेतना उठ्नु पर्यो। तपाईँको शरीर उठ्नु नउठ्नुसँग त्यसले त्यत्रो धेरै अर्थ राख्दैन। त्यो भौतिकतामा हो, सम्मान गरेन हेर त उठेन भनेर, त्यो चाहिँ सामान्य हो। म आउँदाखेरि उठेर स्वागत गरेन भनेर त्यो चाहिँ दक्ष जस्ताको धारणा। दक्षले भनेको थिएन त शिवजीलाई, हेर त नउठेको ज्वाइँ भएर भन्दै उभिएन भनेर रिसाएको। तर सद्गुरुले उठ्नु नउठ्नुसँग कुनै अर्थ राख्दैन शरीरको उठाइसँग। तर सद्गुरुले एउटा कुरा ध्यान दिएको हुन्छ, मेरो शिष्यको चेतना प्रज्ञा उठ्दैछ कि छैन। तसर्थ सद्गुरुलाई पनि सत शिष्यको आवश्यकता हुन्छ, ऊ पनि शिष्यको खोजीमा हुन्छ। आज गुरु र शिष्यको भेट भयो। सारा देवताहरू आकाशमा बराम लागेर हेर्न लागे अनि जय जयकार गर्दै आकाशबाट बडा सुन्दर पुष्पको वृष्टि गर्न लाग्दछन्। चन्चुलाले यसरी दिव्य विमानमा बसेर अनि मोक्ष गतिलाई, भगवान शिवको सायुज्य गतिलाई प्राप्त गर्दछन्। शिवशङ्कर भगवान की पुराण पुरुषोत्तम भगवान की।
जय। जय।
यसरी चन्चुलाले शिवको सायुज्यता प्राप्त गरेर मोक्ष गतिलाई मिलिसकेपछि अनि माता पार्वतीकी सखी बन्छिन्। हेर्नु, जीवन कति छिटो बदलिँदो रहेछ। तपाईँले प्रण गर्नु पर्यो आफ्ना कमजोरीलाई छोड्ने, त्याग गर्ने र सत कुराको सेवन गर्ने, सङ्गत गर्ने प्रण गर्नुभयो भने बदलाव आउन कति पनि समय लाग्दैन।